What's up everybody, welcome back to my new video. सबैजनालाई स्वागत मेरो डेली भ्लगमा। सबैजनालाई इज्जतका साथ स्वागत छ। र यहाँको क्लाइमेक्स लास्ट फाइट सास्ट फाइट सबै सकिसकेको छ। पुरै मस्तसँगले यहाँ थुप्री पनि सकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ भित्र खेतभित्रको झिक्रा झिक्रीहरू पनि निकाल्नु पर्ने हुन्छ। यहाँको चाहिँ पुरै काम फिनिस भइसकेको छ। यहाँदेखि यहाँसम्म पुरै सफा भइसकेको छ र अझै सफा गर्ने कार्यक्रम भनेको जारी छ। र स्टे ट्युन। आज अब ढिलै मैले भिडियो स्टार्ट गरे पनि यो भिडियोलाई म खतरनाक बनाउने छु एकैछिनमा। So let's go. यहाँ चाहिँ हामीले सफा गर्दै ठाउँ ठाउँमा थुपारेका छौँ। यो अब सुकिसकेपछि यो सबलाई खरानी बनाएपछि सब सफा चट हुन्छ, त्यही भएर थुपारेर राखेको छौँ। What is up? Let's go everybody, let's go. आजको काम फिनिसिङ भइसकेको छ। तपाईँहरू अब चल्दिने हो घरतिर। आज भनेको चिल छ, शीतल मस्त छ आजको दिन। टुङ टुङ टिडिङ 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 टिडिङ। टिङ डिङ टिडिङ टिडिङ। स्याउला युला। टिङ डिङ डिङ डिङ। खतरनाक। ग्रिनेरी हाम्रोमा चाहिँ ज्यादा ग्रिनेरी छ क्या, नेक्स्ट लेभल। अब यस्तो खतरनाक ड्रोन सट देखाउने छु म। मैले जुगाड गरिसकेको छु। सर जान्छ अब यो। Let's go. Let's go. कस्तो छ रे माथि। यहाँ हेर्नु नि, फोटो खिच्नु। Let's go.
Welcome back सबैजनालाई रवि ब्रोको किचनमा स्वागत छ। आज म के बनाउन आँटेको छु तपाईँहरूलाई म देखाउन गइरहेको छु। Let's go. ए मेरो डायलग भन्नै बिर्सेँ, I am the best, I can do it alone, God is always with me, I am winner, today is my day. Let's go. आज म के बनाउन आँट्दैछु? आज म बनाउन आँट्दैछु कर्कलोको तरकारी। यसलाई चाहिँ मजाले बोइल गरिसकेको छ, हल्का फ्राई गरिसकेको छ। यसलाई चाहिँ प्योर नेपाली भाषामा दुध मानेर कर्कलो भनिन्छ र हाम्रो एरियामा हाम्रो भाषामा यसलाई कच्चु पनि भनिन्छ। सो let's go. यसको लागि पकाउनुको लागि ताम झाम भनेको केही पनि छैन, बस चप गरेको मजाको प्याज हाल्नु पर्यो मजाले, अनि अलिअलि टमेटो हाल्नु पर्यो होइन, टमाटर चाहिन्छ, दुई चारवटा टमाटर चाहिन्छ। र यहाँ यसको मेन रेसिपी यो त चाहिने नै भनेको तोरी र गार्लिक पेस्टलाई मिक्स गरेर पिसेको पेस्ट हो यो। यो चाहिँ इम्पोर्टेन्ट छ, तपाईँहरू ख्याल राख्नुहोला कसैले बनाएर खानुहुँदैछ भने। ल अब म यसलाई मस्तसँगले कुक गर्नुपर्ने हुन्छ। म कुक गर्दै जान्छु, यसको हल्का तपाईँहरूलाई जानकारी दिँदै जान्छु। Let's go. यहाँ चाहिँ देख्न सक्नुहुन्छ कर्कलोको पत्ताको पकौडा जस्तो, माछा जस्तो पुरै फ्राई, तेलमा फ्राई गरेर पुरै प्याजी आलु चप हुन्छ नि, हो त्यस्तो तरिकाले फ्राई गरेर मजाले बनाइसकेको छु। अब यो यिनीहरू सबै अनि यो मिक्स गरेर मजाले ग्रेभी टाइपको बनाउनु पर्ने हुन्छ। Let's go. सर्वप्रथम तोरीको तेल मस्तसँगले हाल्ने, मात्रा मिलाएर त्यसपछि प्याजलाई झ्वाइँ गर्ने। मैले त्यो काम लिप्टाइसकेको छु। अहिलेको जुन तोरीको र गार्लिक पेस्ट थियो, लसुनको पेस्ट पिसेको थियो, त्यसलाई हाई फ्लेममा मैले कराईमा हालिसकेर हाई फ्लेममा प्याजसँग यसलाई मस्तसँगले पकाउँदैछु, फ्राई गर्नुपर्ने हुन्छ। यसमा नुन हालेको छुइनँ, बेसार हालेको छुइनँ, मैले अहिले हाल्ने बेला भएको छैन। त्यसको राइट टाइम आएपछि म तपाईँहरूलाई जानकारी दिनेछु। प्याज, गार्लिक पेस्ट र तोरी र गार्लिक पेस्टलाई चाहिँ मैले मस्तसँगले सेन्ट पनि आइसक्यो, मस्त फ्राई गरिसकेको छु, रातो भइसकेको छ। अब यसको टमाटर हाल्ने बेला आइसकेको छ र मैले यसलाई अब हाल्नुपर्ने हुन्छ। मैले चप गरेर टमाटर चाहिँ हालिसकेको छु। अब यसलाई यसपछि टमाटर हालेपछि घरमा मिट मसला अथवा केही धुलो मसला तपाईँहरूसँग छ भने मसला हाल्ने, अर्ग्यानिक मसला छ भने मसला मात्रा मिलाएर होइन, बेसार हाल्ने, नुन हाल्ने काम लिप्टाउनु पर्ने हुन्छ। र अब म हाल्न गइरहेको छु यसलाई। मैले चाहिँ टमाटर हालिसकेपछि आफ्नो घरको अर्ग्यानिक मिट मसला अनि बेसार अनि नुन एक चम्चा हालेको छु। त्यतिले हाम्रो जति पकाउन आँटेको छु इनफ हुन्छ। त्यही भएर अब यसलाई मस्तसँगले फ्राई गर्नु पर्छ। त्यो तल कालो लागेको त्यो पेस्टको त्यो पछि पानी हालिसकेपछि ग्रेभी बनाउँदा पानी हालेपछि सर्लक्क त्यो निस्किहाल्छ, त्यसको केही टेन्सन छैन। अब यसलाई मैले मजाले चलाउनु पर्ने हुन्छ। पकाउँदा पकाउँदै मलाई चाहिँ यसो के गरौँ नगरौँ भोक पनि लागिरहेको थियो, के गरौँ त भन्दाखेरि टक्कसँगले आँप भेटेँ मैले। अब यसलाई मैले खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ मैले पछाडिको चोप लाग्ने चाहिँ उडाइदिइसकेँ होइन, यसलाई हुर्काइदिइसकेँ मैले काटेर। यो चाहिँ हाम्रो अर्ग्यानिक, हाम्रो त अब प्रायः जस्तो मस्त सबै थोक अब घरमै फलाइन्छ, अर्ग्यानिक हुन्छ, त्यही भएर यो पनि खानुपर्ने हुन्छ जी। फेरि यस्तो मालदा आफू नेक्स्ट लेभल।
हावा थाको हावाको तालमा उफ्रेको भने साँच्चीकै सही छ। आँप फेरि यसरी खानुको मजै अर्को छ। अहिले आँप खाँदा खाँदै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मजाले टमाटर पनि मस्त पाकेर रातो भइसकेको छ। अब यसमा चाहिँ कर्कलोको डाँक्लो पनि हाल्नुपर्ने हुन्छ। कर्कलोको डाँक्लोलाई मैले हालिसकेँ। अब यसलाई यसको मरमसलासँग मिक्स गर्नुपर्छ। मजाले चलाउँछु म अब यसलाई। यसको काम फिनिस भइसकेको छ। मैले जुन चाहिँ फ्राई गरेको आलु चप जस्तो त्यो बनाएको कर्कलोको पत्तालाई मस्त हालिसकेको छु र अब यसलाई उमाल्नु पर्ने हुन्छ। 2-3 मिनट, 4 मिनट, 5 मिनट उमाल्नु पर्ने हुन्छ र यो रेडी हुन्छ। रेडी। त्यसपछि म टेस्ट गर्नेवाला छु। अहिले नै टाप गायब नभइहाल्नु होला, टेस्ट गर्नेवाला छु कस्तो हुन्छ भनेर। सो स्टे ट्युन सबैजना। यो यस्तो यम्मी देखिसकेको छ, भक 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 उम्लिँदैछ। अब 1 मिनट उमालेर ग्यासलाई अफ गर्नुपर्ने गर्छु। त्यसपछि यसलाई यतातिर खाना पाकिरहेछ, खानासँग मस्त खानुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने हुन्छ। यसको काम सकिसक्यो। यस, मैले चाहिँ खाना पस्किसकेको छु। अघि मैले मस्तसँगले सब्जी बनाएको पस्किसकेको छु। अब यसलाई टेस्ट गरेर म तपाईहरूलाई भन्छु कस्तो भएको छ यो। अलिकति लिने खाना, यो देख्न सक्नुहुन्छ, यस्तो हुन्छ यो पकाइसकेपछि। अब यसलाई मैले मस्तसँगले मिक्स गरिसकेको छु र हाम पनि गरिसकेको छु। र यसलाई एक लट खाएर म पुरै स्क्यान गर्छु। बबाल भएको रहेछ। नुन पनि ठिक्क लागेछ, मरमसलाको पनि मस्त आइरहेको छ, मिठो भयो। त्यही भएर अब यसलाई मैले सेलाउनुभन्दा अगाडि छिटो छिटो खानुपर्ने हुन्छ। सो आजको भिडियोलाई म यहीँ एन्ड गर्छु। See you in next new day new भ्लगमा। See you soon.